नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अन्तर्राष्ट्रिय आतंकवादीसँग कनेक्सन गर्ने एउटा खतरनाक व्यक्ति ठुलो आपराधिक योजना कार्यान्वयन हुन नपाउँदै प्रहरी फन्दामा परेका छन्। हो, दुबईमा बसी नेपाली र भारतीय नागरिकहरू परिचालन गरी आतंकवादी गतिविधि सञ्चालन गरेको आरोप लागेका नेपाली नागरिक शमसुल होदा सहित 4 जनालाई जिल्ला प्रहरी बाराले सार्वजनिक गरेको छ। हेरौँ यो रिपोर्ट।
बारामा दुई जनाको हत्या आरोपमा ५ जना प्रहरी फन्दामा। दुबईमा बसी नेपाली र भारतीय नागरिकहरू परिचालन गरी आतंकवादी गतिविधि सञ्चालन गरेको आरोपमा नेपाली नागरिक शमसुल होदा पक्राउ परेका छन्। नेपाल प्रहरीको विशेष ब्युरोको टोलीबाट पक्राउ परेका होदा सहित 4 जनालाई जिल्ला प्रहरी कार्यालय बाराले सार्वजनिक गरेको छ।
अञ्चल प्रहरी कार्यालयको टोली र जिल्ला प्रहरी कार्यालयको टोली र विशेष गरेर हामीलाई घटनाको सुरुवातदेखि नै असाध्यै चासो राखेर हाम्रो इन्फर्मेसनलाई असाध्यै सिरियसली लिएर भारतीय हाम्रो समकक्षी प्रहरीले जुन चाहिँ हामीलाई सहयोग गरेको छ, अब यो असाध्यै ठुलो सहयोग हामीलाई प्राप्त भएको छ र यो सबैको समन्वय र सहयोगमा एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा सञ्जाललाई तोड्न नेपाल प्रहरी सफल भएको छ। यसमा हामीलाई भारतीय प्रहरी समकक्षी साथीहरूको पनि अत्यन्तै ठुलो सहयोग प्राप्त भएको छ र थप धनजनको क्षति हुन यो पक्राउले थप धनजनको क्षति हुन र यस्ता खालको अन्तर्राष्ट्रिय स्तरको गिरोहहरूमा ठुलो क्षति पुगेको र समयमै यिनीहरूलाई नियन्त्रण लिन नेपाल प्रहरी सफल भएको कुरा यहाँ पत्रकार साथीहरू।
यी हुन् विभिन्न अपराधका मुख्य योजनाकार। नाम शमसुल होदा, वर्ष 48, स्थायी घर परशुरामपुर बारा, अस्थायी घर कलैया बारा। होदाको सम्बन्ध नेपाल, भारत, मलेसिया, दुबई, पाकिस्तानका अन्तर्राष्ट्रिय गिरोहसँग देखिएको, तर कुन आपराधिक संगठनसँग होदाको सम्बन्ध छ भन्ने बारेमा भने प्रहरीले खुलाउन चाहेन। शमसुल होदासँगै उनलाई अपराधमा सहयोग गरेको भनेर अन्य 4 जनालाई पनि प्रहरीले त अन्य 4 जना गिरी बाबा भन्ने ब्रिज किशोर गिरी महागढीमाई बारा, मोजाहिर अन्सारी कलैया बारा, आशिष सिंह कलैया बारा, उमेश कुमार कुर्मी कलैया बारा। बारा करैया स्थित सहजनाथ सामुदायिक वनमा भारतीय नागरिक अरुण राम र दीपक रामको हत्या भएको अवस्थामा शव भेटिएको थियो। लगतै अनुसन्धानमा खटिएको प्रहरी टोलीले घटनामा संलग्न भन्दै मोजाहिर अन्सारीलाई पक्रियो। अनुसन्धानकै क्रममा अर्का गिरी बाबा भन्ने ब्रिज किशोर गिरीलाई समेत प्रहरीले खुट्टामा गोली प्रहार गरी नियन्त्रणमा लियो। त्यसपछि पुनः अर्का व्यक्ति आशिष सिंह र उमेश कुमार कुर्मी पक्राउ परे।
त्यसपछि खतरनाक अभियुक्त मानिएका शमसुल होदालाई प्रहरीको विशेष ब्युरोले पक्रिएको हो। भारतीय सुरक्षा निकायले समेत खोजी गरिरहेका होदा आफै नेपाल आएपछि पक्राउ गरेको प्रहरीले जनाएको छ। विशेष ब्युरोले प्रारम्भिक बयान सकाएर मुद्दा प्रक्रियाका लागि होदालाई बारा पठाएको थियो। यस्तो थियो घटना घटाउनुको मुख्य उद्देश्य। विभिन्न आपराधिक क्रियाकलापमा संलग्न शमसुल होदाको आर्थिक अवस्था कमजोर भएपछि 1.5 वर्ष पहिले उनी पर्यटक भिसामा दुबई गएका थिए। दुबईमा होदाले पाकिस्तानी नागरिक सफीसँग सम्पर्क गरे अनि सफीकै माध्यमबाट अन्तर्राष्ट्रिय आतंकवादी समूह समेतसँग सहकार्य भयो होदाको। त्यसपछि उनीहरूले नेपालसँग सीमा जोडिएको भारतको रक्सौल नजिक घोडासहन रेलवे स्टेसन र आदापुर नकरदेवी स्थित रेलवे स्टेसनमा शक्तिशाली बम विस्फोट गराउने योजना बनाए। विस्फोट बापत आर्थिक लाभ लिने उद्देश्यका साथ यिनीहरूले प्रहरी नियन्त्रणमा रहेका गिरी बाबा भन्ने ब्रिजकिशोर गिरीसँग सम्पर्क गरे। योजना मुताबिक नै गिरी बाबाले भारतीय नागरिक राजु भन्ने उमाशंकर पटेल मार्फत मृतक दय अरुण राम र दीपक रामलाई विभिन्न मितिमा गरी काम फत्ते गराउन भन्दै 8 लाख रुपैयाँ समेत दिए। यस अनुसार उनीहरूले घोडासहन रेलवे स्टेसनमा बम विस्फोट गराउने प्रयास गरे तर सफल भएनन्। यता आदापुर नक्करदेवी स्थित रेलवे स्टेसनमा त बम विस्फोट नै गराए तर क्षति हुन भने पाएन। त्यसपछि होदाको समूहले अरुण राम र दीपक रामलाई पटक पटक तोकिएको काम गर्न आग्रह गरे। काम पूरा हुन नसक्ने देखेपछि शमसुल होदाले नै गिरी बाबा भन्ने ब्रिजकिशोर गिरीलाई अरुण राम र दीपक रामलाई मार्न आदेश दिए। त्यही अनुरूप गिरी बाबा लगायतको समूहले दुई जनाको हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
हो, नेपाली नागरिकको संलग्नतामा आतंकवादी समूह सक्रिय रहेको खुलेपछि प्रहरीको विशेष ब्युरोले अनुसन्धान सुरु गरेको थियो। ब्युरोको अनुसन्धानमा शमसुल होदा भारतीय नक्कली रुपियाँ कारोबारमा ब्युरोको निगरानीका व्यक्ति भएको खुलेको थियो। उनी दुबईमा पुगेको खुलेपछि ब्युरोले होदाको सम्पर्कमा रहेका व्यक्ति मार्फत उनलाई नेपाल फर्काउन पहल गरेको थियो। भारतीय सुरक्षा निकायले समेत खोजी गरिरहेका होदा आफै शनिबार नेपाल आएपछि ब्युरोले पक्रिएको हो। कार्यक्रममा एकैछिन ब्रेकपछि लागू हुन नसकेको मूल्य सूची मापदण्डको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। नेपालको संविधान धारा 44ले उपभोक्ता अधिकारलाई मौलिक हकका रूपमा व्यवस्था गरेको छ। तर नियमनकारी निकायको बेवास्ताका कारण उपभोक्ता भने ठगिन छाडेका छैनन्। हरेक पसलमा अनिवार्य रूपमा मूल्य सूची राख्नुपर्ने नियम सरकारले बनाए पनि अधिकांश पसलमा मूल्य सूची राखिएको समेत पाइँदैन। यता बजार अनुगमनदेखि हस्तक्षेपसम्मको अधिकार लिएर बसेको सरकारी निकाय भने लाचार देखिन्छ। हेरौँ यो रिपोर्ट।
सरकारले खाद्यान्न लगायत अत्यावश्यक वस्तुमा भएको मूल्य वृद्धि र मनोमानी रोक्न बजार अनुगमनको जिम्मेवारी दिँदै आपूर्ति व्यवस्था तथा उपभोक्ता हित संरक्षण विभाग नै खडा गरेको छ। विभागले पनि आफ्नो जिम्मेवारी अनुरूप दैनिक जसो नै बजार अनुगमन गरिरहेको दावी गर्छ, तर विडम्बना बजारको अवस्था भने सुध्रन सकेको छैन। नियम अनुसार जुन कुनै पसलमा मूल्य सूची सबैले स्पष्ट देखिने गरी राख्नुपर्छ, तर बजारका पसलमा जानुस् विरलै मात्रामा भेटिन्छ मूल्य सूची। परिणाम व्यवसायीले एकै प्रकारका उपभोग्य सामान पनि पसलै पछि फरक फरक दर रेटमा बिक्री भइरहेको छ। यसले उपभोक्ता मारमा परेका छन्।
अब हेर्नुहोस्, यो अब मूल्य सूची राख्ने भन्ने कुरो सरकारले प्रष्ट भनेको छ, नियम एकदम छ नेपालमा। तर समस्या के हो भने कुनै पनि पसलले मूल्य सूची राखेको हुँदैन। एकचोटि राखेको हुन्छ, दुई हप्तापछि जाँदा त्यहाँ मूल्य सूची हुँदैन। अनि खोइ मूल्य सूची आजको यसको भाउ देखाउनुहोस् त, देखेपछि म यति पैसा तिर्छु भनेर प्रश्न भन्दाखेरि बोल्दै बोल्दैन उनीहरू, किनभने त्यहाँ मोनिटरिङ छैन। सरकारको निकायले, सम्बन्धित निकायले चाहिँ त्यसको अनुगमन गरेर नगर्नेलाई कारबाही त्यहीँको त्यहीँ गरे पो मूल्य सूचीको मान्यता हुन्छ।
उपभोक्ता संरक्षण ऐन 2054 अनुसार विक्रेताले बिक्री वितरण गर्ने प्रत्येक उपभोग्य वस्तुको थोक र खुद्रा मूल्य स्पष्ट रूपमा अङ्कित मूल्य सूची बिक्री स्थलमा सबैले देख्ने ठाउँमा राख्नुपर्छ। तर ऐनमा यो नियम नमान्ने व्यवसायीलाई के कतिसम्मको कारबाहीको व्यवस्था हुनुपर्छ भन्ने स्पष्ट उल्लेख नहुँदा आफूहरूले कारबाही गर्न नसकेको विभागको लाचार जवाब छ।
कानुनको समस्या यही छ कि तपाईँ हामीले लैजाने भनेको मुद्दा लैजाने हो अदालतमा। अब एउटा मूल्य सूची नराखेको, एउटा साइनबोर्ड नराखेकोमा अब अदालतमा मुद्दा लैजानु कतिको प्रभावकारी छ है? तपाईँहरूले अब यो देखाउनुहुन्छ कि देखाउनुहुन्न? अब त्यसलाई त अन the spot जरिवाना भएको भए राम्रो हुन्थ्यो। तपाईँको 200, 500, 1000, 10,000 कति चाहिने अन the spot गर्ने हो। तपाईँ मुद्दा भनेको त 1 वर्ष लाग्छ, 2 वर्ष लाग्छ, त्यसको कानुनी प्रक्रियाहरू छन्, वकिलको राय लिनुपर्छ, बहस हुनुपर्छ, त्यो चाहिँ अलिक झन्झटिलो प्रक्रिया।
त्यसो त कुनै पनि सामानमा 20% भन्दा बढी नाफा जोडेर बिक्री गर्नेलाई कालोबजारी ऐन अन्तर्गत कारबाही गर्न सक्ने व्यवस्था छ। तर मूल्य नियन्त्रणदेखि कारबाहीसम्मको अधिकार पाएको निकाय आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित विभाग भने प्रतिस्पर्धाको बजार भएकाले व्यवसायीले गुणस्तर अनुसार सामानको मूल्य निर्धारण गर्न पाउने फितलो जवाफ दिन्छ।
अहिले त यो खुल्ला प्रतिस्पर्धाको बजारमा मूल्य भनेको त कसैले चाहिँ लुकाएर लुक्दैन। अहिले तपाईँको अनलाइनमा पनि हेर्न सकिन्छ कहाँ चाहिँ सस्तो छ, ती कुराहरू चाहिँ उपभोक्ता सचेत भएर नै खरिद बिक्री भएको नै मैले देख्छु।
विभागका अनुसार हरेक दिन व्यापारिक स्थानहरूमा अनुगमनका लागि 2 टोली खटाउने गरिएको छ। यसबाहेक विभागले समय समयमा विशेष अनुगमन टोलीका साथ पसलहरूको निरीक्षण तथा अवलोकन गर्ने गरेको दावी गर्दै आएको छ। बजार अनुगमन र कारबाहीका लागि आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग सहित 10वटा नियमनकारी निकाय छन्, तर यी निकायहरूबीच समन्वयको अभावले अनुगमन प्रभावकारी नभएको विभाग आफै स्वीकार गर्छ। जे होस्, उपभोक्ताहरूले भने पसलै पिछेको मूल्य हुँदा पनि कारबाही र मूल्य सूची सार्वजनिक नगर्दा दिनानुदिन ठगिनु परेको छ। खोज खबरका लागि क्यामेरामा गणेश खड्काका साथ सृजना राईको रिपोर्ट।
हो, नियमअनुसार हरेक व्यवसायीले आफूले बिक्री गर्ने वस्तुको मूल्य उपभोक्ताले प्रष्ट देख्ने गरी राख्नुपर्छ। तर अपवादलाई छोड्ने हो भने काठमाडौँका कुनै पनि पसलमा मूल्य सूची राखेको पाइँदैन, जसका कारण आम उपभोक्ता ठगिन बाध्य छन्। यो विषयमा सरकारवालाहरूको ध्यान पुग्नुपर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 014233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ।
नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
खोज खबरका प्रायोजक।
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
हामी छौँ, हामी हौँ अम्बे स्टिल्स।